हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो इन एसोसिएसन विथ
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
पावर्ड बाई
हर्लिक्समा छ 27 न्युट्रिएन्ट्स जस्तै प्रोटिन, भिटामिन डी र फोलिक एसिड। Taller, stronger, sharper.
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Associate sponsor
Himalayan Bank.
Marketed by Media Sense.
भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो, छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि पाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
यो बिहान एक गिलास दुध हालेको तातो चाया खान पाए हुन्थ्यो भनेको बुहारीहरू कता हो कता हो।
अहिलेसम्म चा खुवाएको छैन रे बा?
छैन नि बाबु, पहिला घरमा एउटा मात्रै बुहारी हुँदा बेला बेला खान पाइन्थ्यो, अहिले त दुईटी बुहारी छन्। के हो के हो?
ठुल्बा गुड मर्निङ है। आइयामा म त अब यसो चस्मा चस्मा ढल्काएर हिँडिदिएको। अनि चिया खाइयो?
के को चा खानु बाबु, अब एक कप चा पकाउनलाई बुहारीहरूको हाम थाप्छ।
लो एक कप चिया पकाएर खुवाउनुलाई हान्था बुहारीहरूको गाला फुट्ने गरेर दिन्न अनि थाहा पाउँछ तिनीहरूले। के गर्नु भएर फेरि यति?
तिमीले गाला फुट्ने गरी हान्नु बनायो नि त, त्यही भएर हानेको नि।
मलाई हो त।
ए त्यसो भए मेरो गाला फुटाउने भन्नुभएको?
ठुल्बा मलाई अलि बचाउनुहोस् है, डर लाग्यो।
मै मर्ला जस्तो भइसकेको छु, तँलाई कसरी बचाउँ त?
हो र?
ए सिरु, एक कप चा बनाउनलाई पनि किन ठुलोबाजी गरेर बस्यो भन्छु कि म? जाऊ खुरुक्क गरेर चिया बनाएर ल्याऊ।
मैले किन बनाउने चिया? ऊ महारानीलाई बनाउन आए भइहाल्यो नि।
ए अनि महारानीले चिया बनाउँछ? महारानी त आनन्दले बस्ने, उपर खुट्टी लगाएर बस्ने खाने आफै गरेर पकाए भइगयो नि।
उपर खुट्टीले यसरी घरमा आगो भित्रभित्रै दन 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 भइसकेको रहेछ। ल जाडोमा भए ठिकै थियो यो आगो, अब गर्मी लागिसक्यो, गाह्रो छ है ठुलो भाइ, निभाउनु पर्छ है। ल मैले चाहिँ तपाईँको घरको समस्या बुझेँ, यसको चाहिँ समाधानको उपाय मसँग छ ठुलो भाइ।
ओए कस्तो उपाय छ भन् त बाबु, म त आजित भइसकेँ।
अब यस्तो, सिरु भाउजू साउनी भाउजू दुईजना भाउजूहरूमा यहाँ चाहिँ कुन काम कसले गर्ने भनेर ठुलो चाहिँ झगडा परिरहेको छ नि त होइन। अब यसो गर्ने, हरेक काम बाँडेर हजुरले भात पकाउने, हजुरले तिउन पकाउने, हजुरले अर्को काम गर्ने, हजुरले अर्को काम गर्ने, त्यसपछि बराबर हुन्छ, मन मिल्छ, त्यसपछि खान पाइन्छ। कसो लाग्यो कुरा?
ए बुहारी हो, बल्छीले भनेको कस्तो लाग्यो? यो सबै काम आधा आधा गर्ने हुन्छ त?
बराबर गर्ने हो भने त भइहाल्छ नि।
मैले खोजे नि त्यही त हो नि।
ल हेर्नु त।
बत्ती किन बल्दैन आज? लोड सेडिङ हुने भने त सुनेको, लोड सेडिङ भयो के हो? यो बल्छी मऱ्यो भने कता गयो कता?
साउनीले आगो सल्काउनु भयो नि त, हजुरले भाँडा बसाल्नु भयो, फेरि साउनीले पानी हाल्नुभयो, अब हजुरले चियापत्ती हाल्नु ट्याक्कै। ए ठुल्बा एकछिन एकछिन हुँदैछ, हजुरले चिनी हाल्ने साउनी चिनी। एक दुई, धेरै चिनी खान हुन्न, भयो भयो।
बल्छी भाइको ट्रिकले दिदी बहिनीलाई काम चाहिँ बराबर कुच्चो काटे जस्तो भएको छ भन्छ के अरे।
बराबरी रे दाइ, कसरी बराबरी? दिदीले एकचोटि चियापत्ती हाल्नु भएको, मैले तीनचोटि चिनी हालेको।
अचम्म।
सकिन्न क्या, सकिन्न, घरमा गाह्रो छ। अब त्यहाँ आगो फुक्न कसैले पर्दैन, त्यहाँ उम्लिरहेछ है। अब ठुलो भाउजू हजुरले गिलास यहाँ ल्याउनुहोस् एउटा, साउनीले त्यो छान्ने यता ल्याउँ। ठुलो भाउजूले चिया हाल्ने, दायाँ बायाँ हुँदैन क्या, सर हालौँ त। आहा भयो। अब हजुरले उता राखौँ त्यसलाई, भाउजूले यता ल्याउँ यसलाई, चिया यता, यहाँ अलि यता।
ल तैँले पो खाइस् त।
कस्तो तैँले पो खाइस् त हो, मैले चाहिँ पहिला टेस्ट गर्नु परेन कस्तो छ। ठुलबालाई नमिठो गर्ने कति रिसाउँछ। ल अब अर्को गिलासमा हाल्नु, बाहिर लगिदिउँ ठिक छ। गिलास भाउजूले साउनीले चिया हालौँ। काममा त एकदमै बराबर हुनुपर्छ नि। पछि तपाईँहरूलाई चाहिँ म यस्तो काममा पनि छ नि, स्केलले नापेर कति पाइला कसले हिँडेको नि म मिलाइदिन्छु।
बल्छी भाउ,
हजुर हजुर आइसक्यो।
धन्न यो बल्छी बाउको आइडियाले काम गर्यो। अब भात पनि त्यसरी नै खाने त होला।
टोपी व्यापारी हुँ म, अरूको बडीगार्ड गर्ने मलाई फुर्सद छैन। तिम्रो मामाले भनेर मात्रै म तिम्रो रेखदेख गर्न आएको।
हजुरले किन दुःख गर्नुभएको त अनि? रेखदेख गर्नलाई त मेरो बल्छो छँदै थियो।
के भन्यौ रे भान्जी?
त्यत्रो व्यापारी मान्छे अनि पुरै व्यापारै छोडेर मलाई रेखदेख गर्न आउँदा घाटा लाग्दैन हजुरलाई?
हेर भान्जी, यो मामाले आफ्नो व्यापार कहिल्यै पनि घाटा पर्ने गरेर गर्दैन। यो मामाले त आफ्नो व्यापार पुरै कागजमा बोकेर गर्छ, बुझ्यौ नि भान्जी?
ओहो, यो त राम्रो कुरा हो नि मामा।
के गर्ने भान्जी, आफ्नो व्यापार त यी ढाका टोपी त खाताको हो। अब यति नगरेसम्म त खाना पनि पुग्दैन अब।
ठिक छ मामा, ठिक छ।
ल भान्जी, म त आफ्नो व्यापारको समय भयो, म त लागेँ।
हस् बाबा।
ल है गाउँलेहरू, खाता आयो, ढाका टोपी आयो, असली असली।
कति कुरा सुन्दा त ठुल्ठुलो हिरा मोती सुन चाँदी नै व्यापार गर्ने मान्छे जस्तो लाग्यो। हजुर, ढाका टोपी व्यापार? धाग हेर्न, धाग धाकी बाबा। ल
के रे भान्जी,
के हेर्नु मामा, म गएँ। हजुर जानु जानु।
आजभोलिका यी उडन ठेउला केटाकेटीले के थाहा यो ढाका टोपी भनेको हामी नेपालीको शान हो भनेर। के भन्नु?
भाउजूले ओहिरिनु भयो, यतापट्टि साउनीले चलाउनु भयो। ल ठिक छ, अब हजुरले बेसार हालौँ त, बेसार हालौँ अनि आफैले चलाउनुहुन्छ। छोडिदिनु, थोरै थोरै मिठो हुनुपर्छ फेरि। हो ल चलाउनु, तपाईँ चलाउनु, सबै लाग्ने गरेर चलाउँ है, लाग्ने गरेर चलाउँ। ठिक छ। अब साउनीले नुन हालेर चलाउँ। फेरि भाउजू हजुरको भयो, साउनीले नुन हालेर चलाउँ।
ल नुन त छैन त, अनि यो त एक छाक पनि पुग्दैन,
अब यसको त मैले के भनौँ त, अब भन्नु। अब उठ्यो
यति त छ। बुवा बुवा बुवा, हेर्नु न तरकारी पकाउन लाग्यो, नुनै थोरै रहेछ।
नुन सकियो अरे त, के के सकिएछ बुहारीलाई सोधेर पसल गएर लिएर आइदिइहाल्थ्यो।
हस् बा।
के भने के बुवा, घरमा नुन सक्यो तेल सक्यो जे ल्याउनु पनि मेरो बुढालाई भन्नुपर्छ। बिचरा मेरो बुढासँग चाहिँ कहाँबाट पैसा हुन्छ नि?
यति नुन ल्याउने पैसा पनि हुँदैन।
तिमीसँग पनि होला नि त, तिमीले ल्याए भइहाल्छ नि। तिम्रो बुढाले विदेशबाट बिट्टाका बिट्टा पैसा
एकछिन एकछिन एकछिन, बोल्ने नै हो भने बराबर बोलौँ, ट्याक्क ट्याक्क ट्याक्क।
के बोल्ने, शब्द नि बराबर हुन्छ र?
ए छन्नु ठुल्बा, ल्यो अब मैले त उपाय लाएर चिया खुवाइहालेँ क्यारे। अब तरकारी पकाउने बेला सिरु भाउजूले बेसार हाल्नुभयो, साउनीले ट्याक्क लाएर नुन हाल्ने बेला भएको थियो, ठ्याक्कै नुन हाल्छ। ल भात चाहिँ अब हजुरहरूले मिलाएर पकाउनु चाहिँ म लागेँ।
जे सके पनि मेरो बुढालाई नुन सके पनि तेल सके पनि आफू चाहिँ सुक्को खर्च गर्ने होइन। बुढाले पठाएको बिटो जति सबै पोको पारेर राखेछ।
लु भयो भयो, मेरो बुढाले पठाएको पैसा नि यही घरमा खर्च गराएको छ। तपाईँ जस्तो हो र दाईको पैसा खर्च गरेर जति बेला नि माइतको दाइले नि मेरो माइतीले मेरो माइतीले गराएको।
चुप लाग है, मैले भनिदिएको छु है, मेरो माइतीको कुरा लिएर अगाडि नआऊ, मलाई मन पर्दैन नि।
मलाई मनपर्छ त म गर्छु। कसैको नभएको माइती जति बेला नि माइती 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 रे।
भन्छु त मेरो माइती छ, म भन्छु मेरो माइती छ, तिम्रो माइती छैन, माइती हुनेले पो फुर्ती लाउँछ त।
मेरो त माइती नै छैन, म चाहिँ आकाशबाट फुत्त झरे होइन।
त्यही त यही काल्ला मुनिको माइती छ होइन?
काल्लामाथि माइती भएकोले बनाए भइगयो नि त ल्याएर। कसैको नभएको माइती, बिहानै माइती, बेलुकै माइती, सुत्दा माइती, उठ्दा माइती, खाँदा माइती, अनि तिम्रो माइती माथि के छ हौ त्यस्तो?
माइती छ र त भन्छु, के त्यहाँ कुनामा गएर फतफताइरह? बोल्नु छ भने यहीँ अगाडि आएर बोल्नु नि।
तिमी पनि बोल्नु छ भने यहाँ आएर बोले भइगयो नि, किन त्यहाँबाट गर्ने?
डरले कुना कुना आएर बोल्ने, आफू अझ मलाई यहाँ आइज भन्ने।
तिमी डर नभएको मान्छे त यहीँ आउने हो नि त, म डराएर भागेँ भने
को भागेको कुना कुनामा चाहिँ को आएको त्यहाँको नुनको प्याकेट फालेर
तिमी आए भइगयो त।
आइहाल्छ।
ल भयो बुहारी हो, झगडा नगर त। अब यो घरमा खान पर्ने मै रहेछु के रे, तिमीहरू कसैको एक रुपियाँ नि खर्च गर्नु पर्दैन, म किनेर ल्याउँछु त चिया।
बा कहाँ जानु लाग्नु भयो भन्छु कि म ल्याइहाल्छु नि।
बुढो तपाईँलाई चाहिँ किन जान्ने भएर बाटो लाग्नु पर्यो? बाले ल्याइहाल्नुहुन्छ नि, अरू बेला पनि बाटो पल्टिने होइन नि, बुझ्नुभयो?
ओइ ओइ हल्का रमाइलो।
मान्छेकै जुत्ता हो त भने होइन, हाम्रो गाउँमा यत्रो बडा जुत्ता लाउने मान्छे को आयो?
ओइ के?
ए हजुर पो हुनुहुँदो रहेछ, म त हजुरलाई ठ्याक्कै चिन्न सकिनँ नि हजुर।
म पुकुको मामा, टोपी व्यापारी।
पुकुको मामा?
ल एउटा टोपी किनेर ल।
यो टोपी त नलाउ होला मामा, हामी जस्तो यङ मान्छेले लगायो भने त ठ्याक्कै बुढो जस्तो देखिँदो रहेछ। बरु क्याप छैन, क्याप टक्क स्टाइलिस पनि देखिन्छ, हिपहप देखिन्छ होइन। क्याप छ भने दिनु न।
के तँलाई हेर त यसले बोलेको बज्जे, ढाका टोपी लगायो भने बुढो देखिन्छ अरे।
म बुढो देखिछु?
स्टाइलिस होस् भनेर हो।
त्यस्ता चाबा क्याप भनेको त विदेशीले पो लाउँछन् त, होइन भाइ?
ल अब ठिकै छ नि त, दिनु नि त एउटा।
हो नि,
हो यो ढाका टोपी लातो कति राम्रो देखिन्छ। यी ल हेर।
अब यो टोपी लगाएर एउटा फोटो खिचेर टक्क लाएर फेसबुक टिकटकतिर हाल्नु पायो भने त म त भाइरल भन्छ ठुल्बा।
के रे तँलाई बज्जे ढाका टोपी लाएर भाइरल होइन? तैँले यो ढाका टोपीलाई खेलाची सम्झिछस् कि क्या हो त?
त्यही त भने दाजु, आजभोलिको यस्ता केटाहरूले के थाहा अब नेपाली ढाका टोपी कति महत्त्व छ भनेर।
सरी है मामा, कति यसको दाम चाहिँ?
यसको 150। ए ल ल दाजु, हजुर पनि एउटा लिनुहोस् न।
मेरो नयाँ छ भाइ, यो फाटेसी लिन्छु।
ल हुन्छ हुन्छ।
हिँडै केटा हिँड, बज्जे ढाका टोपी लाउनलाई यस्तो तँलाई स्वार्नु त
सरको छ?
यो दाइले गर्दा एउटा ढाका टोपी चाहिँ बिक्यो है। ल है गाउँलेहरू, ढाका टोपी ढाका टोपी।
घर घर ऐना हेर बज्या।
हस्। अनि हजुर टाढै जलाउनु भयो?
यसो पसलतिर क्या मलमसलो सिद्धिएछ
ए हजुर एक्लै बस्नु लाग्नु भयो र अहिले?
होइन? त्यस्तो त छोरा बुहारी बिजी भएर हो।
अब हुन त त्यस्तो दिन नआउला भन्न सकिनँ ठुल्बा। अब हजुरको छोरो सुन्दर त बुहारको अगाडि भिजा बिरालो जस्तै हो, थुरुरुरु। बुहारले के टेर्नुहुन्थ्यो र भन्दा।
कालले लान पर्ने बुढो हेर, त्यो उजेको अगाडि मेरो चाहिँ कत्रो बेइज्जत भयो। नमस्ते खेरै गयो। अबै लुकै भयो त बुढो, मैले भर्खर भने ट्याक्कै लाएँ त होइन। मेरो जिब्रो म जस्तै छ क्या त छैन फेरि। ए ठुल्बा, ए ठुल्बा, ए ठुल्बा, के भयो? के भयो बा, के भयो?
कस्तो फनन रिङ्गाटा ला कुप्लुकै ढले बा।
खानु भने के लैनु जा, म लैदिन्छु घरतिर। बुढा मान्छे।
यो टोपी
ए छोडिदिनु के, जाब त्यो खेत तेरिका त्यो थोत्रो टोपी किन चाहियो? छोडिदिनु।
नयाँ छ बाबु अहिलेसम्म, अर्को किन्दा नि पैसै चाहिन्छ। अलि यति यति जम्मा गरेर राखिदिनु पाएदेखि छोरा बुहारीले खान्थे नि त। ल बाबा
छोरा बुहारीको चाहिँ एकदमै विचार गर्ने है जिन्दगीको बारेमा। लाउनु लाउनु लाउनु,
क्यार जस्तो बाबै मलाई त माया लाउँछ के रे,
आउनु, म बोकेर लैजान्छु बुढा मान्छे।
सक्छु होला हिँड्न त।
आइया फेरि लड्यो भने बुढा ठाउँ ठाउँमा ढल्ने मान्छे। ठुल्बा के छ अहिले अवस्था? एकछिन त यहाँ सुत्नु त। ए भाउजू,
कोही छैन है बाबु, आज कोही छैन,
हे प्रभु नारायण भगवान, म मोही माग्न आएन क्या?
चामल नि छैन के?
चामल नि छैन अरे, चामल माग्न नि आएन म।
अनि के माग्न आएको त?
थुक्क, मलाई त कहिलेकाहीँ त यत्तिकै चाहिँ नि यहीँबाट हम्फालेर मरौँ जस्तो लाग्छ। होइन, म तपाईँको यहाँ आँगना टेन्सन माग्ने आउँछ, अरू अरू कामले पनि आउन सक्दिनँ, बाहिर आउनु त।
यहाँ मान्छेको के भयो बुवालाई?
म त बुवालाई भन्दा नि तपाईँसँग चाहिँ रिस उठ्यो है साउनी, म चाहिँ माग्नै आएको हुन्छ।
के हो?
बाटा ढलिरहनु भएको थियो, मैले बोकेर ल्याइदिएँ। मान्छेलाई त गुण गर्ने नहुने के, भाउजू भन्न पाएन, ए मै छैन अरे, चामल छैन अरे।
अनि के थाहा त नि मलाई, अब जहिले आउँदा नि माग्न मात्रै आउनुहुन्थ्यो। अनि के हो के हो? बुवा,
साउनी, केही जाने हामी ठुल्बा यही अवस्थामा माथि जानु भने कति वर्ष जानु?
बुवा के भयो बुवालाई? बुवा
बाटा रिङ्गाटो लाएर ढल्नु भएको ठुल्बा उठ्नु।
बुवा बिस्तारै बिस्तारै
मैले के ठुल्बा, मान्छेको मनमा के के तर्कना आउँदो रहेछ के।
कहिलेकाहीँ मान्छेहरू चाहिँ बेहोस भएर ढलिहाल्यो नि बा मर्छ कि भनेर सोधेको, त्यस्तो होइन।
फेरि अशुभ अशुभ बोले
नचाहिने कुरा गरेर।
मर्दिए हुन्थ्यो जस्तो मानिस क्या हो तैँले।
मैले होइन, तपाईँको घरकाले।
बालाई के भयो भन्छु त म।
यतिखेर के भयो भन्छु के भनेर हुन्छ? बाटा रिएटो लगाएर ढल्नु भएको मैले बोकेर ल्याइदिएको।
धन्यवाद बाबु, बस।
के बस्नु अरे आउनु पाएन, ए के लिन आएको के माग्न आएको भन्ने घर जहाँ इज्जतै हुँदैन, के बस्नु? मैले गर्ने जति गरिदिएको छु। ल अहिले लागेँ म, बस्नु पऱ्यो। राम्रो व्यवस्था।
सुरु बालाई कमजोरीले ल्याएको जस्तो छ, भित्र गएर केही फलफुल केही पानी केही छ भने लिएर आऊ भन्छु म, जाऊ छिटो। बा के भयो?
साउनी, स्याउ केरा अङ्गुर के खाउँ ला?
के को स्याउ केरा अङ्गुर? मोही खुवाउनुला मोही।
थुक्क ऐ छैन भने होइन?
अनि दिइहाल्नु पर्ने माग्ने बित्तिकै।
अब यति दुई अमल कपाल काटेपछि मेरो कपाल कस्तो नबन्ला।
ए खा न खा, स्वाक्क स्वाक्क खा।
प्रेसरको औषधि खाउँ भनेर खोज्दा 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 घरि बत्ती नभएर कहाँ राखेँ कहाँ राखेँ भेट्दै भेटिनँ। अनि यो चाहिँ मोबाइल खेलाएर बसिरहेछ, त्यति बत्ती बनाइदियो भने पनि नटेरेर।
ए बुढी माउ, यो गेम खेल्ने बेला नबोल न, डिस्टर्ब नगर त।
होइन कति खेल्छ चाहिँ गेम, आँखा फुट्ला।
ले त्यही आँखा फुट्ला बिग्रेला भनेर चस्मा लगाएर खेलिरहने। ए सर्प लामो भइसक्यो।
लौ सकेन तँसँग है।
बल्छु।
होइन आज के हो पुकु त निकै खुसियाली देखिएछ त, के खुसखबरी हो यो?
हाँसी खुसियालीमा।
अनि खुसी हुँदैन त? मलाई हेर न, तिमीले ममा के तलमाथि देख्यौ?
मैले त ठ्याक्कै तलमाथि त के पनि देखेन, केही घटेको देख्दैन त म त।
तलमाथि
हेर न राम्रोसित, के तलमाथि देखेन? के के घटेछ के?
अब ठ्याक्कै यसरी हेर्दाखेरि घट्या कुरो त केही देखिएन, तर म केही न केही उपाय लाएर ठ्याक्कै पत्ता लाग्छु। एकछिन पऱ्यो है।
ओइ ओइ हल्का रमाइलो।
ए भगवान, अहिले तिमीले के गरेको के बल्छु?
ए नचल है नचल है, मैले तिमीले अलिकति घट्यो भनेको थियो नि त, चेन्ज भयो भनेको। तिमी पहिला 55, म यत्तिको गर्दा 55, अहिले पनि 55 खुट्टा टेकिरहेको छु। धेरै भए त म यस्तो भइसक्थेँ नि त।
ए भगवान, मैले त्यो खालको तलमाथि भने हो त। अनि
के भन्छ
आमा भन्नु न उसलाई के गरे कि यो?
खोइ, के भन्छ के गर्छ थाहै भएन मलाई पनि। हेर त
यो पह न, तिमीलाई त मेरो केही मतलब पनि रहेछ। मैले यस्तो खालको घट्यो भने हो?
बोलेको हेर न, यिनले के भनेको थियो अरे आमा? मेरो अलिकति केही कुराहरू घटेको छ थाहा पाऊ भने होइन?
हो
मूर्ख, मैले यस्तो खालको घट्यो भने हो त। अनि
झन् त्यही घट्यो होला त्यहाँदेखि अलिकति वेट घट्यो होला भनेर चाहिँ पुरा तानेर त दुःख गरेर चाहिँ नि हेरिरहेको छु।
अनि के घट्यो भने त?
मैले तिमीलाई विश्वास गर्नै सक्दिनँ, मैले यस्तो खालको भने हो त। अनि
मैले त केही देखिनँ, यो आँखामा समस्या पऱ्यो। बुढीमाउ केही देख्यौ?
खोइ मैले पनि केही देखिनँ त।
मैले झन् तिमीलाई कस्तो मनपर्छ भनेर दुई अमल कपाल काटेर आएको, तिमीले त्यति पनि थाहा पाएनौ होइन?
कपाल पो?
अँ, I hate you. हुन त अरूलाई भए भए सबै थाहा हुन्थ्यो होला, मेरो त कहाँ थाहा हुन्थ्यो त।
हे प्रभु, यो केटीको जात, तिमी पनि तरुण हुँदा यस्तै थियौ कि के हो?
थिइनँ म त।
एकपल्ट म सम्झाएर आउँछु है बुढीमाउ।
ल जा। हे भगवान्,
तिमीले मलाई माया गरेर रहेछौ, मैले थाहा पाइसकेँ।
हे तेरिका, तिमीले कपाल काट्दा कस्तो राम्री देखिया छ, स्वर्गको अप्सरा। आमै कपाल त यस्तो गरेर हे हे यति काटेर चाहिँ त साँच्ची त हो नि, कस्तो हेर
साँच्ची?
बल्छी, ओ बल्छी, पख्न, तँसँग एउटा काम छ क्या, किन?
खुसी अब के काम हो र फेरि यहाँ मान्छे चाहिँ?
तेरिका ओइ पख्नु भने तँसँग एउटा इम्पोर्टेन्टै काम छ क्या। कस्तो मान्छे
तँलाई पनि म के हुन्छ कि तेरो इम्पोर्टेन्ट काम अहिले त खुसी हाँसेर गएको थिइस् त के?
हुन्छ नि। हे सुन्न, एउटा अर्जेन्ट नेसेसरी इम्पोर्टेन्टै काम छ क्या।
के हो के आछ ऐ बल्छी भने चाहिँ इम्पोर्टेन्ट हुने के भन्छ
सुन्न सुन्न, किन रिसा त? अघि नै भन्छु भनेको तेरो नमस्तेले भुसुकै बिर्सेछु।
के
खासमा कस्तो देखाएको छ मलाई यो टोपी लाउँदा? सुन्न सुन्न, हात तेरिका यहाँ हेर्न,
कति हेर्ने के तेरो यही हो इम्पोर्टेन्ट काम?
यही त हो नि, भन्न एकचोटि कस्तो दामी।
दामी।
ल
आहा, मैले त आजसम्म यतिको राम्रो त देखेकै थिइनँ। अलि यसो गर्दा बाबु यसरी फोटो खिच्छ नि होइन, यो पनि हुनुपर्छ।
हो नि, यो पनि हुनुपर्छ क्या राम्रो देखिनलाई।
त्यो नागरिकता बनाउने बेला यता देखायो, फ्रन्ट अलिक ब्याकबाट नै हेर्नु पर्यो खै त कट।
अँ यता यता टक्क कट हेर त कट। के गर तैँले यो? नराम्रो त क्या, नराम्रो त क्या भने भइगयो नि।
हाइस पुगसँग कुरो मिलिसक्यो त फेरि बिगारी छैन। त्यही भएर छोरा मान्छेको खुट्टा तान्ने छोरा मान्छे नै हुन्छ भने हो रहेछ। यो कुरा चाहिँ नि फ्रेम बनाएर च्याप राख्दै हुन्छ। ल कहाँ राख्ने?
8, 9, 10। मैले पैसा नभएर खर्च नगरेको र त्यो नि यिनीहरूको लागि म पैसा खर्चु, मरे पनि गर्दिनँ।
मामा यो ढाका टोपी त ठिकै छ, यो खादा लगाइदियो भने चाहिँ के हुन्छ र?
हजुर।
किन बेच्नु पर्यो खादा?
ल अब यो भान्जीलाई के थाहा अब यो खादा र ढाका टोपीको महत्त्व भन्ने। अब यो ढाका टोपी यो खादा मान्छेलाई लगाइदियो भने मान सम्मान हुन्छ, धर्म कर्म जस्तो पनि हुने भयो। मानव अब धर्मै कमाइन्छ
ए यो खादा लगाइदियो भने चाहिँ धर्मै कमाइन्छ। धर्म कमाउनु भनेको त राम्रो कुरा हो नि है मामा?
हो नि। तिमीलाई के थाहा? बरु भान्जी मलाई त अलिकति टोइलेट ला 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 जस्तो भयो, यसो यो पनि हेर्नु है।
ए हस् काका एकैछिन यहाँ आउनु त, यहाँ आउनु न।
किन र नानी के गर्नुभएको यो? म त घाँस काट्दै हिँडेको नि त। किन यसरी आएको नानी यसरी मलाई?
हजुरलाई स्वागत गरेको काका, हजुरलाई स्वागत छ यो बाटोमा।
म घाँस काट्दै हिँड्ने मान्छेले स्वागत गरेको।
हजुर
धेरै धेरै धन्यवाद छ है नानी र तपाईँलाई।
हस्।
होइन भान्जी, यत्रो यत्रो मान्छेले खादा लगाइदिएर के गरे हो?
बाटो हिँड्ने मान्छेलाई खादा लाउँदै धर्म कमाउँदै गरेको मामा। अर्को लगाइदिन्छ है। ल मलाई आशीर्वाद है, ल आशीर्वाद देऊ तिमीले। मैले त 3जनालाई खादा लाएर धर्म कमाइसकेँ, ऊ अर्को त जाँदै हुनुहुन्छ। ल ल ल जाऊ।
होइन भान्जी, यसरी सित्तैमा मान्छेहरूलाई खादा लगाइदिएर कहाँको धर्म कमाइन्छ? अब पैसो त लिनु पर्यो नि।
धर्म गर्नलाई नि पैसा लिनुपर्छ र मामा?
अब यसरी सित्तैमा खादा लगाइदिएर कहाँ धर्म हुन्छ त भान्जी? हेत्तेरी, पैसो त चाहियो नि, माग भान्जी छिटो।
गइसके का यता नि गइसक्नु भएछ, के गर्ने मामा?
नौलो मान्छेदेखि त
मेरो मामाको साथी।
ए नमस्कार।
नमस्कार।
ओखो नि कति राम्रा राम्रा ढाका टोपी हुन् भन्छु कि म सिरु। के बेच्न राख्नुभयो घर?
भेट्नै राखेको हो नि।
बालाई लगिदिनु पर्ला के अरे, बुढा एक खालको खुसी हुन्छ नि भन्छु कि म।
किन लानु पर्यो बालाई? जतिखेर पनि कान्छी कान्छी भनेर भनिरहेको हुन्छ। बरु मेरो माइतीको बालाई एकदमै सुहाउँछ, बरु माइती लगिदिन्छु नि म।
कति हो दाइ?
अब अरूलाई भए 400सम्म भन्थे, अब तपाईँहरूले के महँगो भन्नु, 250सम्म दिनुहोस् ल।
पैसा तिर्देऊ त बुढा।
ए ल ल ल, धन्यवाद है हजुर। ल
मलाई त्यो पुपुको मामाको साथी छ नि, कस्तो खतरा लाग्यो भने कि म तिमी अहिले जाँदै गर, लगाएको जुत्ता चाहिँ कहाँ किने यसो सोधेर। ए पुपु सुन न, मैले यो टोपीको पैसा तिरिसकेको छु के अरे, हाम्रो बालाई लगेर दियो है, फेरि यो कुरा भाउजूले थाहा नपाओस् भन्छु कि म।
हजुर। ए हस्।
ए बुहारी, किन बोल्दैनन् यिनीहरू?
हजुर बुवा,
ए अनि खै त ऊ जेठाका सन्तान कता गए?
उता पसलतिर जानु भएको छ।
ए
ठुलबा,
हजुर,
यो टोपी।
के भयो? ए टोपी कहाँबाट ल्यायौ त नि?
ए सुन्दर दाइले हजुरलाई किनेर पठाइदिनु भएको हाम्रो मामाको साथीको पसलबाट।
ल हेर, तिमीलाई व्यर्थैमा किन दुःख दिनु पर्थ्यो, त्यसले आफैले ल्याइदिएको भए हुन्थ्यो त।
दिदीले देख्नुभयो भने कहाँ दाईलाई बाँकी राख्नुहुन्छ त अनि, त्यही भएर पुकुलाई दिएर पठाउनु भयो होला नि।
ठुलबा म गएँ है।
ल त नि नानी।
अनि मामा कति बेच्छ टोपी?
कति बेच्नु, दुई चारवटा त हो नि।
दुई चारवटा मात्रै?
हो।
ए यस्तै हो, गाउँमा धेरै हुँदैन।
ओहो नमस्ते आमा, के गर्दै हुनुहुन्छ?
नमस्ते बाबु। यो हँसी अलिकति धारिलो भयो कि भएन, यसो सान लाउनु लैजाउँ कि भनेर।
बसौँ न, बसौँ।
ए बसौँ
मामा, बसौँ बसौँ।
बसौँ त।
बसौँ बाबु बसौँ।
हजुर त यहाँ।
ल ल ल ल हेर त, ल बिचरा हेर त, ल ल
ए मामा, ए मामा,
अलिक बल हाल न भान्जा।
ए अरे लौ न डढाल दुख्यो हेर त।
मामा
ल मेरो डोकै भाँचिएछ। हेर बिचरा मामालाई अनि कहाँ डोका राखे त, कुर्सी ल्याइदिएन।
त नि एकछिनै मामा,
हेर बिचरा दुख्यो है दुख्यो, ल्याइदिए छिटो, दुख्यो है बेसकन।
यहाँ बसौँ। यत्रो मोटो मान्छेलाई अनि उमा राखेर नि पहिले कुर्सी राख्नु पर्छ।
हेर त, बसौँ बाबु बसौँ बसौँ।
मामा!
जहाँ बस्यो त्यही भाँचिने, कस्तो ज्यान पनि हौ।
दुख्यो त।
कुर्सी पनि भाँचियो। छोड्दै बाबु, यता बसौँ बाबु।
एकछिन है मामा, एकछिन है, एकछिन है, म टेस्ट हान्छु। बल्लै छ, आउनु।
ल बसौँ बाबु बसौँ। अघि नै यता बसाउनु पर्ने बिचरा फेरि गाह्रो भयो। हेर्नु त घाउ भयो कि
हात समाउनु भान्जा।
मामा त जहाँ बस्यो त्यहीँ।
यहाँ। अरे
ए मामा,
ल भन भान्जा। ए
हजुरको चाहिँ जतिवटा माइजू बिहे गर्दा पनि डिभोर्स हुन्छ यही ज्यानको कारणले हो।
खै
बिचरा बेसकन लड्न परेन, मेरो त डोका पनि भाँच्यो कुर्सी पनि भाँच्यो। ओइ जा घर चिया बनाइदिए त बल्छी।
मामा चिया पिउने होइन त?
खै पिउने कि के गर्ने यहाँ दुखेर।
हुन्छ हुन्छ, म बनाउँछु आमा। ल
ल ल।
ओइ ओइ हल्का रमाइलो।
अरे ल, अनि यहाँको पैसा कसले लगो? बुवा हेर्नु न, मेरो सिरानी मुनि पैसा थियो, अहिले हेरेको त छैन त।
अनि के भन्छ नि, अलि राम्रोसित खोज त।
हेरेको दाइ, तपाईँले देख्नु भएको छ त मेरो पैसा?
अनि के भन्छ नि बुहारी नानी?
होइन, तिम्रो कोठामा मेरो बुढो किन छिर्ने? देख्नुभयो बुवा, बिहान नुन किन्ने बेलामा त एक पैसा छैन भन्दै थिइन्, अनि अहिलेको अहिले पैसा कहाँबाट आयो, कसरी हरायो?
दुमै नहुने गरी त कसले पैसा बाँच्छ र? अघि दाइ मेरो कोठामा पस्या जस्तो लागेको थियो, त्यही भएर सोधे मात्रै हो।
लु भो बुहारी नानी, तिम्रो कोठामा कहाँनिर पैसा राखेको छ भनेर हेर्न गएको होइन के अरे? म ऐना झिकेको थिएँ के अरे, राख्दिनँ पो गएको के अरे।
भयो नकराउनु के यस्तासँग के कराउनु? कहिले पैसाको मुख देखायो पो, माइतीको थरटुङ्गोको ठेगान छैन, के कराउने यस्तासँग?
ए अनि तिम्रो माइतीमाथि के पैसाको रुख छ?
अनि किन चोर दोष लाग्यो त हामीलाई?
लाउँछु त के? जति बेला नि माइती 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 माइती।
देखेछ आँखाले, आँखाले देखेपछि मात्र भन, त्यतिकै मेरो बुढालाई चोर दोष लाउने?
ए तिमीहरू कति नचाहिने कुरा गर्छौ क्या तिमीहरूले?
कोठामा गयो भन्दैमा हुन्छ? अनि के त बुवा, कोठामा छिर्ने बित्तिकै पैसा चोर्छ?
होइन, छिमेकीले सुने भने
अनि सोच विचार गरेर बोल्नुपर्छ नि।
अब मैले नदेखेपछि म सोध्न नि पाउँदिनँ आफ्नो घर परिवारमा।
यो यस्ता नचाहिने कुरा नगर।
नगरेर के गर्नु बुवा? देख्नु भएन हजुरकै अगाडि हजुरको छोरालाई पैसा चोर दोष लगाएको? के हजुरको छोरा पैसा चोर्ने जस्तो लाग्छ? सधैँ यस्तो हेपाई खाएर झगडा गरेर यसरी सँगै बस्न सकिन्न बुवा, हामीलाई छुट्याइदिनुहोस् बरु, हामी अलग्गै बस्छौँ।
मलाई चाहिँ कति नै उनीहरूसँग टाँसिएर बस्न मन लाग्छ जस्तो। मलाई पनि छुट्याइदिनु बुवा, म नि एक्लै बस्छु, आनन्द त हुन्छ।
आफ्नो घरको बत्ती बल्न भन्दा त नसुन्ने, औषधि खान पाएन भन्दा नसुन्ने, त भागेर कहाँ जान्छस्? कहाँ जान्छस् त? तेरो डढालो नसेकी भएको छैन। कहाँ गयो त्यो बल्छी? होइन बल्छी खै पुग्यो,
यहाँ त आएन त अब।
कहाँ गयो त्यो?
खै आएको यता, आएको छैन यता त।
ए यसको आज डढालो नसेकी भएको छैन। यहीँ आछ कि यतै आछ? कता गयो त्यो?
हामीले त देखेन भयो मामा।
देखेन देखेन, हामीले देखेन, यता आएकै छैन त।
लौ न, कहाँ गयो?
जा हेर्नु।
कहाँ गयो यो बल्छी? यसको आज डढालो नखुस्कै भएको छैन मैले। ल ठिक छ, आउलास् भरे घर आउलास्।
मामा गइन्।
गइ गइ अघि गइ।
तर तपाईँको लुगाले चाहिँ ठुलो काम गर्ने रहेछ है।
यो र
म त स्वात्तै भित्र।
भान्जा।
ए बुहारी हो, यता सुन है। अब यो घर झगडा भन्ने कुरो जसको घरानी हुने कुरा हो। यसलाई त मैले झगडा होइन सल्लाह जस्तो मानेछु। कान्छी बुहारी, अब यहाँ यी भएका कुराहरू चाहिँ उता विदेशमा भएको छोराको कानमा नपरोस् है।
मैले त भनिदिइसकेँ बुवा, तल बेसीको दुई हल गोरु लाग्ने खेत चाहिँ हाम्रो लागि भनेर भन्नुभएको छ।
होइन तिमीले के बोले हो के बुहारी? अब त्यो बेसी खेतको 3 हल लाग्ने मेलो 2 हल तिमीहरूलाई दिएपछि बालाई के दिने, हामीले के खाने हो भन्छु कि म? बेलैमा विचार गर्नुहोस् भन्छु के अरे बा। अब हाम्रो काम धन्दा पनि छैन के अरे, अरू त म के भनौँ र।
दुईटा छोरामा पनि कसैलाई काखा कसैलाई पाखा त गर्नु भएन नि बुवा।
ल ल भो, नकरा हो, मैले पनि जानेछु कसैलाई काखा कसैलाई पाखा गर्दिनँ।
खै मलाई त त्यस्तै लाग्यो।
मैले नसक्ने भएँ के अरे। बाबु, बुहारीलाई सम्झाइस् त।
सम्झाउने भन्दा पनि सिरुले भने कि तपाईँ कान्छा कान्छीसँगै बस्नुहोस् रे बा, फेरि तपाईँलाई पाल्न हामीसँग कमाइ धमाइ पनि छैन के अरे। ल बा अहिलेलाई सुत्नु।
सम्पत्ति खान चाहिँ तछाड मछाड गर्ने छोरा बुहारीहरू बाबुआमालाई पाल्न पर्यो भने किन बोझ ठान्छन् होला?
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो इन एसोसिएसन विथ
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
पावर्ड बाई
हर्लिक्समा छ 27 न्युट्रिएन्ट्स जस्तै प्रोटिन, भिटामिन डी र फोलिक एसिड। टलर, स्ट्रङ्गर, शार्पर।
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Associate sponsor
Himalayan Bank.
Marketed by Media Sense.